यहाँ बोल्दा बोल्दा यहाँ प्रहरीले भेनमा हालेर लैरहेछ।
तपाईँलाई पनि लैजाला है फेरि।
त्यस कारणले अहिले एकछिन नबोलाउँ।
निकोलस भूषालले आह्वान गरेको आन्दोलनलाई एकैबद्धता जनाउन आएका आन्दोलनकारीहरूलाई प्रहरीले हेर्नुहोस् है हेर्नुहोस् है भन्दै प्रहरी भ्यानभित्र कोचिएका छन् आन्दोलनकारी। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ माइती घरमा यहाँनिर चाहिँ आन्दोलनलाई
पक्राउको डरले तपाईँहरू बोल्न छोड्नुभयो।
अभियन्ताहरू आज बोल्न छोड्नुभयो पक्राउको डरले है।
अभियन्ताहरूको मुखमा
के हो?
मानिसहरू
होइन,
लोकतन्त्र गणतन्त्र देशमा त तपाईँ डराउने, अभियन्ता डराउने बोल्नलाई,
के हो त सुशीला कार्कीले के भन्नुभयो थियो त्यो भनिदिनुहोस् त।
हजुर,
बोल्न लिएको गणतन्त्र लोकतन्त्र होइन भने डराउने।
यहाँ बोलेरै समातिराखेका छन् के, त्यो भएर अहिले नसमातिन् कि भनेर।
ए
बालेनले भनेर जलाएको भन्छन् त।
होइन, त्यो बालेनले पनि जलाएको होइन।
बालेन त हिजो स्टाटस राखेको थियो, देख्नु होइन
मैले कहाँ जलाएँ? म घर बसेर जलाउँछु दरबार।
तपाईँले हिजो राति बालेनको स्ट्याटस देख्नुभयो कि नै? एकादशीको दिन देख्नुभयो?
देखेँ, तर उसले पनि अब उसलाई पनि पीडाको कुरा गरे होला, तर आक्रोश पोखेको हो, उहाँले आक्रोश पोख्नु भएको होइन।
ए ए त्यो राम्रै हो, पक पक भने नि त।
त्यो चाहिँ अलिकति अश्लील शब्द हो, त्यो अश्लील शब्द प्रयोग नगरेको हुन्छ यस्तो बिहारले होइन।
कुरा भन्नु खोजेको चाहिँ राम्रै हो, भन्नु खोजेको चाहिँ राम्रै हो।
तर होइन, भन्न खोजेको चाहिँ उसले हो, तर त्यो भन्ने शब्द अरू पनि छन् क्या, त्यही शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन।
बालेनले पनि एउटा महानगरपालिकाको प्रमुख जस्तो ठाउँमा जिम्मेवारी ठाउँमा बसिसकेपछि उसले त नचाहने बोल्ने होइन, होइन?
काम कस्ता गरेछन् भन्ने
काम चाहिँ अब गरेको छ, अब सबैले देखिरहेका छौँ, त्यो त हामीले भन्नु परेन, काम गरिरहेको छ। तर कोही कतै पनि कसैले पनि सम्पत्ति चाहिँ नाश गर्ने त जानु हुँदैन, चाहे सिंहदरबार होस्, चाहे चाहिँ कुनै पनि घर।
सुशीला कार्कीले जे भनेर प्रधानमन्त्री हुनुभएको त्यो हुनु पर्यो, गर्नु पर्यो, त्यति हो। के भनेर उहाँ प्रधानमन्त्री हुनुभएको त्यही गर्नु।
के हो त भनिदिनु पर्यो नि।
होइन, हरको पनि ठिक छन् उनी। श्रमको चाहिँ रवि ठिक छ नि, किन छैन?
के रवि लामिछाने ठिक होइन त्यसो भए? ए
उनलाई बिचरा चाहिँ उसलाई जेलमा हालिरहेको छ, उसले राम्रो कुरा पनि यिनीहरूलाई ललाकारेको रूपले उहाँले चाहिँ यी सम्पूर्ण कारबाहीहरूलाई चाहिँ यी दोषीहरूलाई कारबाही गर्छु भनेकोले गर्दा उसलाई प्रतिशोध साधन गरेको हो। रवि ठिक छन् मान्छे।
ए
साइडमा बसिदिनुहोस्, मिलेर बसिदिनुहोस् है। मैले बोलेको कुरा कभर गर्नु पर्दैन, आफ्नो लाइफमा अवलम्बन गर्नुहोस्, सुरक्षित हुन्छ तपाईँ है।
युवाहरू पक्राउ परिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ प्रहरीले चाहिँ उहाँहरूलाई हामी आन्दोलनमा आएका हौँ भनेर चाहिँ उहाँहरू बोलिरहेको बेलामा प्रहरीले
राजा बिना त देश रहन्छ कि रहँदैन भन्ने कुरामा त प्रश्नवाचक छ, होइन? राजा मैले ल्याउने होइन, देशले ल्याउनु पर्यो, देशको लागि चाहियो,
बालेन चाहिँ मनपर्छ, तर उसको चाहिँ हिजोको स्ट्याटस चाहिँ मन परेन मलाई।
ए अँ
अभिभावक चाहियो भनिदियो। हिजो प्रचण्ड हाम्रो अभिभावक सोचे मान्छेले केही न केही परिवर्तन ल्याउँछ भन्यो, पछि चाहिँ एउटा रको एउटा भारतीय मिडियाले उसको बारेमा खोलिदिन्छ। त्यस्तै हिजो बिपीहरू पनि त्यस्तै भए, होइन? अब यस्ता यस्ता कुरामा त अहिले त राजा यहीँ छ त, होइन? यहाँबाट चल्ने राजनीति पनि यहीँ छ, अनि उसको पछाडि नलागेर यी फटाहा चोरको पछाडि लागेर हुन्छ? हामीले देशका शान मान इतिहासलाई मेटाएर चल्छ यो देश? यसरी हामी चाहिँ नेपाली रहन्छौँ?
इतिहास कसले मेटायो त्यसो भए? बालेनले हो।
जसले मेटायो मेटायो नि त। अब टिओबी लेखेका छन् कसैले, अब उनीहरूले चाहिँ कहाँ यहाँ बसेर त तिब्बतको चाहिँ नारा दिन्छन्, तिनले त गरे नि, कोही त रहेछ नि यहाँ, देशभन्दा बाहिर त रहेछ नि मान्छेहरू।
तर एउटा स्ट्याटसको भरमा विध्वंस भयो भन्छन् नि त।
यो देशमा बसेर नहुने नहुने कुराहरू त गर्ने त रहेछन् नि मान्छेहरू। हिजो प्रचण्ड यहाँ बसेर गरिदिएको भए हामी मान्थ्यौँ, ऊ त उहाँ पर चाहिँ भारतको चाहिँ कुन ठाउँमा चाहिँ मध्य प्रदेशको कुन ठाउँमा बसेर चाहिँ उसले आन्दोलन गरेको रहेछ, होइन? बिहारमा बसेर चाहिँ काङ्ग्रेसहरूले गरेका रहेछन्। अहिलेका 78 जनाको जिम्मा कसले लिने? जहिले पनि यसरी मराइराख्ने? आउनु पर्यो। राजाले चाहिँ आफ्नो चाहिँ संसारभरिले चिन्ने हाम्रो राजालाई एउटा चाहिँ अभिभावक स्वरूप मान्नु पर्यो। देश चाहिँ जान्ने बुझ्ने पढे लेखेको शिक्षित मान्छेले कसरी चलाउनु पर्छ बाहिर हेरेर, बाहिरको नि हेरेर बुझेर त्यो गर्नु पर्यो क्या।
अरू मैले केही भन्दिनँ, मैले तपाईँहरूलाई सुरक्षित रहनको लागि मात्रै भनेको हो।
आन्दोलन गर्दै
पत्रकार साथीहरू एउटा साइडमा बसिदिनु भयो भने 100जना हुर्र जाँदाखेरि लड्डिएला, चोटपटक लाग्ला, क्यामेरा फुट्ला, त्यो नहोस् उहाँ भनेको मैले। कृपया यो साइडमा लाग्नुहोस् न है, यो साइडमा लाग्नुहोस् न। हाम्रो प्रवक्तालाई सोध्नु होला पछि, प्रहरी प्रवक्तालाई।
सर यता साइड।
अहिले मैले तपाईँहरूको सुरक्षाको लागि भनेको मैले है। ल यता बस्नुहोस् न, तपाईँ यो साइडमा बसिदिनुहोस् है, यो साइडमा बस्नु ल। अब पत्रकारहरूको लागि चाहिँ प्रेस जोन चाहिँ यो भयो है त, प्रेस जोन चाहिँ यो यताबाट कभर गर्ने।
अब कारवाही गर्नुहोस्, तुरन्त कारवाही गर। यो हत्यारा जुन पहिलाका नेता भ्रष्ट नेताहरू सबैलाई चाहिँ कारवाही गर है।
हामीले सरकारले माग राखिरहेका छौँ, जेनजीले जे जे माग राखेको थियो त्यो कार्यान्वयन होस् भन्ने हो। होइन एकछिन गिरफ्तार नदिने
यो जाडोमा बुढो आज प्रहरीले माइती घरमा पक्राउ कार्यक्रम सञ्चालन गर्यो होइन?
गर्यो गर्यो गर्यो, यो एकदम दमनकारी काम गर्यो, यो भएन।
के गृहमन्त्रीलाई के भन्नुहुन्छ अब ठ्याक्कै?
गृहमन्त्रीले खै अब यस्तो त गर्नु नहुने, कल्पनाभन्दा बाहिर गर्नुभयो।
जेनजीले नै सरकार बनाए, जेनजीलाई समात्दै भित्रै होइन?
जेनजीले नै समातेर लिएर गएको छ, अनि यो त गर्नु नहुने।
जस्तो तपाईँले सुशीला कार्कीले भनेका कुरा भन्नु भने के के हो भनिदिनु न एकपल्ट।
अहिले नगरौँ न प्लिज, अब नगरौँ न। हजुर म जेनजी त होइन नि त, जेनजीको बाउ हो, जेनजीकै बाउ भयो।
जेनजीको बाबा हो। ए
ल ल ल ल नगरौँ बिचरा, पक्राउ पर्ने डर सबैलाई छ।
अहिले नगरौँ, पकडा पर्ने काम नगरौँ।
भएको मान्छेहरू
खै त जेनजी भन्नुहुन्छ, जेनजी एकजना पनि ल्याउनु भएन सर।
अनि जेनजी हुनुहुन्छ यहाँ, जेनजी भाइहरू घाइ त जेनजी हुनुहुन्छ।
उहाँ आन्दोलनकारी होइन रे।
आन्दोलन होइन,
हो,
के हो?
तपाईँले जोरे आएको मान्छे आन्दोलनकारी होइन भन्नुहुन्छ।
होइन, दबाब होइन त,
म त भर हस्पिटल गएर आएको यहाँ।
ए हस्पिटल तपाईँले त गलत मान्छेलाई पो
त्यस्तो होइन, होइन होइन, दबाब होइन।
एकजना मात्रै आउनुभयो।
खोइ अब साथीहरू आउनुभएको छ होला, मलाई जहाँसम्म लाग्छ साथीहरू हुन्छ होइन।
दबाब नदिने
म त दबाब दिइरहेको छु, अनि दबाब त यही त हो। जेनजी भनेको हाम्रै भाइ बहिनी छोराछोरी हुन्। यिनीहरूको चाहिँ यो 78जनालाई चाहिँ जब मारिएको छ लासमाथि टेकेर त्यो लासमा होली नखेल यो सरकार पनि। यसले तुरुन्तसँग चाहिँ के भने तिनीहरूले सरकार बनायो अनि तिनीहरूलाई दमन गर्ने फेरि उल्टो क्या, तिनी जेनजीलाई पक्राउ गर्ने भन्ने पनि कुरा भइरहेको छ। तर यो हुँदैन क्या, यो हुँदैन, किनभने उनीहरूको माग पुरा गर्नुपर्छ यो सरकारले।
हो, यो हुँदैन हैन? ए सिंहदरबार जलाउनेले पनि कारबाही गर्नु भएन। सिंहदरबार जलाउने आगो
जलाउने चाहिँ फटा व्यक्तिहरूलाई त गर्नु पऱ्यो, किनभने त्यो जेनजी भाइ बहिनीले नि त्यो जलाएको भन्ने म ठान्दिनँ,
ए गर्नु पर्यो। हजुर, सिंहदरबार त हाम्रो ऐतिहासिक हो नि होइन, धरोहर।
इतिहास हो। अब त्यो त अब ती घुसपेट गर्ने यिनी माओवादी एमाले काङ्ग्रेसकाले नै जलायो क्या खासमा। यो सिंहदरबार जलाउने भनेको यिनीहरू हुन्, अरू होइनन्।
हजुर।
ल है, देशमा चाहिँ यस्तो किसिमको चाहिँ भ्रष्टाचारी भयो, यसलाई चाहिँ हटाउँ भनेर आएका जेनजीलाई हाइज्याक गरेर अब यहाँ को कस्ता कस्ता मान्छेहरू गइसके, यसरी गएर हुन्छ?
आज कसले गरेको?
अब
हाइज्याक गरेन नि, गर्नेले गरेन। प्रधानमन्त्री को छ त्यहाँ हेर्नुहोस्, अर्को चाहिँ त्यो के अरे त्यो गृहमन्त्री को छ, गृहमन्त्रीले पक्रिने होइन अहिले, तिनीहरूलाई चाहिँ पक्रिने होइन।
कम्तीमा पनि 50% जेनजी यो सरकारमा हुनुपर्छ, मैले देखेको 50% जेनजी हुनुपर्छ यहाँनिर। त्यो जेनजी भनेको एउटा बब्लु गुप्ता भन्ने आएको छन् जेनजी, नभए अरू जेनजी मैले देखेको छैन है।
गृहमन्त्रीलाई त्यहाँ पुऱ्याउन कारण के हो त? यी भ्रष्टाचारीहरूलाई थुन्नुहोस्, कारवाही गर्नु भनेको ठाउँमा झन् झन् प्रोटेक्सन दिए, उसलाई चाहिँ प्रोटेक्सन गरेर अनि उनीहरूलाई चाहिँ अगाडि बढाइदिने, यसरी त हुँदैन।
प्रोत्साहन दिएको छ।
त्यसो हुनाले जसरी हुन्छ हामी नेपालीले यो जात धर्ममा कसैले जातमा बाँडेको छ, कसैले धर्ममा बाँडेको छ, कसैले चाहिँ तराईमा बाँडेको छ, कसैलाई हिमालमा बाँडिदिएको छ, यसरी देशलाई चाहिँ रुवाउने, यसरी चाहिँ फाइदा लिने। हामी 18 वर्षसम्म विदेशमा काम गरेर आउँछौँ, देशको हालत यस्तो छ।
अब देश
होइन, म चाहिँ जेनजीहरूको आन्दोलनमा आएको खासमा, खोइ जेनजी भाइहरू खोइ जसले
निक्लोसले हो नि त आह्वान गरेको।
देश एउटा अहिले अभिभावक विहीन भएको छ, त्यसको लागि आएको हामी कुनै चाहिँ उसको होइन, देश अभिभावक विहीन भएको छ।
त्यसको लागि आएको हो हो
यतिखेर जो पनि आएका छन्, हामीले चाहिँ देखेका हौँ, कोही भारतीयबाट चले होइन, भारतीयबाट चले, भारतबाट चाहिँ एजेन्डा बनाएर चाहिँ उनीहरूले चाहिँ देशलाई चाहिँ तहसनहस गरे।
देशको माया गर्ने।
हिजो चाहिँ यो कहिले पनि के हुन लाग्यो भने आन्दोलनलाई हाइज्याक गर्न लाग्यो। एकचोटि राजाको उसलाई राणाले हाइज्याक गर्यो, 104 वर्षमा यो देशलाई चाहिँ कस्तो निरकुशीमा ल्यायो।
गोरा थियो,
राजालाई दोष दिएर हुन्छ अहिले होइन?
हुँदैन।
अहिले त वास्तविक भन्नेको त।